ला धेरै समय पछाडि घाम देखिया। हामी अब रेस्टुरेन्टबाट यसो निस्केर यो रेस्टुरेन्टको एरिया यताउता घुम्ने गफगाफ गर्दै सानोतिनो यो भ्लग बनाउँदैछौँ, सबैले हेर्नु होला भनेर यहाँ यस्तो छ। हामी अब निस्क्यो, अब हामी चाहिँ अब लाग्छौँ भ्लग बनाउने, यसो घुम्ने फिर्ने यताउता गर्छौँ। या यो हाम्रो चाहिँ यहाँ 50-60 जनालाई अट्ने चाहिँ यहाँ ट्यारेस छ। बिहान मान्छे बसिराखेको थियो, अहिले गयो घाममा यहाँ बसेर खाने क्यार्ने एकदम राम्रो छ वातावरण छ, फुल फुलिरहेको छन् यताउता सब ठिक छ। अब हामीले यताउता सबै देखाउँछौँ। यहाँ यस्तो विकास यतातिर गाडी चौक फेरि उतातिर छौँ। अब कोही अब यसो चाहिँ साइकल लिएर हिँड्नु पऱ्यो, कहीँ जानु पऱ्यो भने उतातिर अब ती साइकलहरू चाहिँ राखेको छ, त्यो कार्ड बनाउने या चाहिँ साइकल साँचो सर घुमौँ। आज धेरै समयमा घाम लागेछन्। अब यसो बुढाबुढीहरू घुमौँ यताउता। भाइ पनि छन् यहाँ, हाम्रो यहाँ भण्डारी भाइ आछन्, नयाँ नयाँ छन्, क्यामराम्यान भइरहेछन्।
क्यामराम्यान हो क्या?
अब यिनलाई पनि यसो घुमाउने यहाँ लग्जमबर्गमा अब जाडो सिद्धिएर आज यसो घाम देखिएको भएर हामी यसो घामतिर ढल्काउँदैछौँ। अब यताउता घुमेर एकछिन 10-15 मिनट बस्छौँ, भलकहरू बनाउने क्यार्ने। अब त्यहाँबाट घरतिर गएर आएर फेरि यसो घर आराम गरेर त्यहाँबाट यहीँबाट अहिले एयरपोर्ट जानु लागेको ट्रामहरू एयरपोर्टबाट आयो एउटा ट्राम। अब हामी यता जाँदैछौँ। के ब्याङ्क रहेछ अनि
यो त्यही त झन् ठुलो रहेछ।
यो बिजिएल ब्याङ्क रहेछ हौ, बिजिएल ब्याङ्क रहेछ। यत्र यत्र बिल्डिङ छन्, यत्र अफिस छन्। अब बिहान त ठिकै छ, बेलुका काम यहाँ। ल
यो बिल्डिङ ठुलो रहेछ नि, के को बिल्डिङ हो यो?
हे ठुलो यो त के बिजिएल ब्याङ्क, यो ब्याङ्कको मेन यहाँ लक्जमबर्गको मेन अफिस यहीँ रहेछ क्या। यहीँबाट शाखा प्रशाखामा जति काम हुने यहीँबाट हुन्छ। ल ल यत्र यत्र बिल्डिङ बने अब आफ्नो देशमा अब एउटा फोहोर फाल्ने व्यवस्थापन गर्न सकियो होइन, के गर्नु।
त्यही त।
अहिले प्रदूषणले काठमाडौँ गर्नु विश्वकै फर्स्ट रेकर्ड तोडेछ, सब धुवाँ धुलो जति त्यहीँ जम्मा भएर बिजोग छ भन्छ। यहाँ अब यत्रो यत्रो चाहिँ फेरि यता बिजिएल ब्याङ्कहरू रहेछ। यो बिजिएल ब्याङ्क चाहिँ यहाँका स्टाफहरूलाई यहाँ बस्ने गार्डन यति राम्रो चाहिँ गार्डन बनाएर चाहिँ यहाँ आउने आराम गर्ने। बाहिर अरू साइडतिर तपाईँहरू पार्किङमा आफ्नो गाडी पार्क भएका ठाउँमा जान सक्ने ठाउँ बनाएको छ। हामी अब भित्रभित्र है आरू गोटा यसरी बहिनी हो कि आरू हो, आरू भइसक्यो, रपक्क छ, फुल्दैछ। त्यति राम्रो बनाएको छन्, आएर बस्ने ठाउँ बनाएको। अब यहाँनिर यस भित्रभित्रबाट च्याट्टै गर्नु पऱ्यो, उहाँ जान सकिने जहाँ आफ्नै गाडीहरू राखेका छन् त्यहाँ जाने ठाउँ बनाएको। त्यहाँ जानलाई अब पानीले माथिबाट पानी पर्छ क्यार्छ बिल्डिङले भनेर त्यो माथिबाट छत हालेर त्यो बनाएको। यस्तो भएपछि त जान पनि सजिलो भयो। अब भर्खर भर्खर आएको, अब चाहिँ जानु त दुबई अब यहाँमा धेरै राम्रो छ होइन।
हजुर हजुर।
उहाँभन्दा यहाँ के केही पाखो फरक
यहाँ फरक त यस्तो छ, अब दुबईमा एकदम गर्मी थियो, यहाँ चाहिँ धेरै चिसो हुने रहेछ।
गार्डन वातावरण त यहाँ राम्रो छ।
वातावरण, हजुर वातावरण दुबईको यहाँ राम्रो रहेछ।
यहाँ हेरेर त अस्तिसम्म चिसो थियो, यहाँ मौरी छ भने के बाँच्यो होला भनेको थिएँ मैले।
त्यही त।
ओह 3 घर मौरी भन्नु पऱ्यो, के थाहा रहेछ
ए रहेछ रहेछ नि त, ल रहेछ रहेछ, उडेर आएको मौरी रहेछन्, पानी रहेछ, पानीमा माछा खाने कि के खाने?
मौरी छन्। यता माछा छन्, माछा पालेको छ उसको लागि मौरी लगाएर यहाँ उनीहरूलाई धेरै संरक्षण गरेर मौरी लोप भयो भने त दुनियाँ लोप हुन्छ भन्छन् कि, किन खेती किसान बोट वृक्ष केही पनि हुन्नन्,
ए माछा पाले। हजुर त्यही त मौरी पनि रहेछ नि त। त्यही होइन, लोप हुन्छ हो, मौरी एकदम हो नि, हुन्न, फुलहरू फुल्दैनन्।
फुलहरू फुल्दैन भन्छन् त्यहाँ। ए त्यस्तै मैले यहाँ लक्जमबर्ग आएर दुई फेर देखेँ मौरी, यहाँ रहेछन् मौरी।
ए होइन, मैले फर्स्ट टाइम आज बल्ल देखेँ मैले बल्ल।
यस्तो रहेछ। तर यस लक्जमबर्गको सबै एरियामा म घुमेँ, अब लक्जमबर्ग त सानो छ होइन, तर पनि तर यहाँ अलिकति यो यहाँ राम्रो बनाएको छ, ठुल्ठुला अफिसहरू यता उता ठुला मान्छेहरूले काम गर्ने क्यार्ने ब्याङ्कहरू, अब हस्पिटलहरू, पार्किङहरू।
हजुर हजुर, सानो भए पनि केही फरक। हजुर हजुर, यहाँ राम्रो। हजुर हजुर, ब्याङ्कहरू, हजुर हजुर, ब्याङ्कहरू अफिसहरू।
अब यहाँ अब ओसो छ, अब हामी ओसोतिर
हजुर जाँदैछौँ।
छिर्दैछौँ। यसो ओसोबाट छिरेर यसो त्यहाँ जो पार्क छ त्यहाँ बसेर एकछिन गफगाफ गरेर फेरि बेलुकालाई रेडी हुनु पऱ्यो, ढाड सोझाउनै पऱ्यो।
हजुर
त्यस्तो छ। यहाँ यिनी वारिपारिको सबै यो हस्पिटल लाइन हो। यो लक्जमबर्गको किस्मा भन्ने ठाउँमा यो सबभन्दा धेरै हस्पिटलहरू यताउता भयो, पुरै यता वारिपारिको यहाँ हस्पिटलहरू छन्, देख्न सक्नुहुन्छ। मैले यहाँ तपाईँहरूलाई भनिसकेँ, यो हामीले यो काम गर्ने ठाउँमा वरिपरि एरिया कस्तो छ भनेर देखाउन खोजिरहेको थिएँ। एउटा चाहिँ यसो घाममा निस्कियो बेला एउटा आफ्नो टाइम पास पनि भयो, एउटा भलक सलक बनाउने एउटा सम्झना हुन्छ भनेर राख्ने गरिरहेको छु मैले। लगभग आफू जता गयो उहीँ एउटा सम्झनाको लागि एउटा एउटा रेकर्ड बनाउने गरेको छु। त्यसमध्ये आज यतातिर आफ्नो काम गर्नेदेखि बाहिर घामसाम लागेको भएर यसो बाहिर निस्किएछ। अलि अगाडि गएर हामीले आफ्नो सिधा भनौँ अगाडि गएर हामीले सबै देखाउँछौँ। यहाँको सबभन्दा ठुलो डिपार्टमेन्ट स्टोर हो यो ओसो भन्ने। सब चिज पाइने ठुलो। अब हामी यहाँ यो हाम्रो रेस्टुरेन्टमा नजिकै छ, यहाँ अब हामी यसो बस्छौँ। अलिक खतरो छ, मान्छे उति भिड भएका हुन्छन्, भित्र त छिर्न पाइँदै पाइन्न। अब त्यसै अनुमति नलिकन त छिरिनु त भएन। यहाँ यसो हेर्नुहोस्, अब हामी यसो चाहिँ घाम ताप्दै यसो गफसप गर्दैछौँ।
हजुर गर्दै हजुर। ल, अनि यो होइन विदेशमा चाहिँ यत्रो विकास गरेछन्, डेभलप गरेछन्, जतासुकै ठुल्ठुला हस्पिटलहरू सबै कुरा बनाइरहेका छन्। यो चरा उडेको देखेर हेलिकप्टर बनाए, प्लेन बनाए, उडाए, अनि यो चराहरू उडे, त्यही फेरि
यो नेपालमा पनि त बनाए खाने नम्बर आकाशमा नम्बर चराहरू उडेको देखेर नम्बर गुलेली बनाए, बन्दुक बनाए, तिनीबाट खसाल्न सके, यताउता गरे।
हजुर प्लेन हजुर
अब लामो सोच भएन। अब यिनीहरूले यो चरा सरा खानु पऱ्यो अनि दोकानमा गएर किनेर खाने, अरू खान पाउन्न।
हजुर पाउनु
पानीमा नपर माछा पक्रेको देखेर पानी जहाज बनाए, नेपालीहरूले बल्छी बनाए,
बनाए, हजुर बल्छी बनाए, माछा छोप्ने जाल बनाए, हजुर
जाल बनाए। अब त्यस्तै बुद्धिले, मान्छे बुद्धिले जहाँसम्म भेट्छ त्यहीँसम्म गर्ने।
हजुर त्यही बनाउने। हजुर
अब त्यत्रा त्यत्रा रामायण महाभारत अब चाहिँ ऋषिमुनिहरूले तपस्या गरेर ज्ञान दिएर अब विश्वले त्यो चाहिँ नभर के रहेछ भनेर अवलोकन गरेर यत्रा यत्रा चिजहरू बनायो।
हजुर हजुर
हामीले जो चिज आफूसँग छ त्यो चिजको चाहिँ महिमा भएन, हामीले त्यसको अनुसन्धान गर्नै थालिएन।
हजुर हजुर
अब पुष्प विमान बनाएर चाहिँ रावणले चाहिँ अनुभव यात्रा गर्थे, ऋषि महर्षिहरू चाहिँ यात्रा गर्थे, उसका चाहिँ विमानहरू बनाएर यो के रहेछ भनेर हामीले आफूसँग भएको चिजको अनुसन्धान गरिएन।
हजुर हजुर हजुर
अहिले नेपालको त अहिले बल्ल विकासको गति, अहिले बल्ल मान्छेहरूले जति आन्दोलन गरे जे जे गरेका छन्, तर केही न केही खोजको लागि गरेका छन्।
हजुर उपलब्ध हजुर
46 सालभन्दा अगाडि म त धेरै पुरानो मान्छे त होइन, 30 सालतिरको मान्छे हो।
हजुर
अब हामीले पढ्ने बेला स्कुलमा समेत टोयलेट थिएन, त्यत्र जग्गा जमिन थिए, साहुहरू मै मुनि साहुहरूमा पनि हग्नु मुत्न पऱ्यो भने टाढै खोल्सातिर जान पर्ने क्यार्ने।
थिएन, हो थिए। हजुर बाहिर जानु
अब चाहिँ लु मेरा बारीमा हगिदिएछ, मेरा बारीमा अनुपर मुतिदिएछ भन्दै अनुपर छिमेकीमा झगडा गर्ने त्यस्तो परिवार त्यो टाइममा धेरै वर्ष काम आएर अब पछि यो 46 सालपछि बहुदल आयो।
हो। हजुर। ए त्यति त्यो टाइममा। हजुर।
बहुदल आएपछि विभिन्न राजनीतिक दलहरू आए, के आए अन्नपर यो पार्टीले ऊ पार्टीले भन्नु परेन, यो एमाले भन्ने पार्टीले भन्नु पऱ्यो, यो आफ्नो गाउँ अब मनमोहन अधिकारीले यो चाहिँ आफ्नो गाउँ आफै बनाऊ, वृद्धलाई सम्मान गरौँ भन्ने नारासहित हरेक घरमा एक एक टोयलेट पनि हुनैपर्छ भन्ने अनिवार्य बनाएको भएर सबैले बनाउन थाले।
हजुर। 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 त्यसपछि।
कति सुविधा हुने छ, त्यतिर जग्गा जमिन थियो, यसो घरको आसपासमा बनायो भने हुन्थ्यो, घरभित्रै बनिएछन् टोयलेटहरू।
हजुर। हजुर।
अब यो अझै पनि हामी त सोचमा अब अर्कै अर्कै सोचमै छौँ त त्यो उसमा।
हजुर।
अब यिनीहरूले त्यसको अनुसन्धान गरे के अरे यो फोहोर चाहिँ जति खाना खाइन्छ घरमा भने यसलाई फाल्न पनि त झन् ठुलो हुन्छ भने नजिक नजिक बनाए के अरे कहीँ घाइते भयो के भयो भने उपचार गर्न कतिको हुन्छ भने हामी आपसमा ल फल्नाले हाम्रो बारीमा हगिदिएछ, खेतमा हगिदिएछ भन्ने कल गर्ने, तेरा केटाकेटीले हाम्रो आएर हगिदियो भन्ने के भन्ने घुल्ला थाङ्रा सोर्ने गर्दा गर्दै अरू कामसिम थिएन।
हजुर। हजुर। लड्ने। थिएन।
त्यस्तै अन्नपर गैँती साबेल बेलचाली अन्नपर मान्छेले बाटा बनाए, ठुल्ठुला पहरा खोलेर अन्नपर सिँचाइको उ पनि गरे, ठुल्ठुला पोखरीहरू बनाए।
बाटा बनाए। त्यति
नभएको त होइन, तर त्यो अग्नि मुत्ने ठाउँ पनि बनाउनु पर्छ भन्ने चेतना आएन।
आएन। हजुर।
त्यही चेतना भएन। अहिले पछि अहिले बहुदल आएपछि केही भएन, केही भएन, राजा पाला हुन्थ्यो भन्छन् मान्छेले, राजा पाला केही पनि भएन।
भएन।
अहिले सबै विदेश गयो भन्छन्, उसतिर पनि घरबाट इन्डिया नगएको मान्छे कोही पनि थिएन।
हो, पहिला पहिला त इन्डिया।
उसतिर के थियो भने मान्छेहरू धेरै हुन्थे, एउटै घर दुई चार भाइ छोरा, दुई चार बहिनी छोरी यताउता हुन्थ्यो, इन्डिया गएको पनि देखिएन, केही घर बस्थे।
हो।
अहिले त एउटा दुइटा सन्तान हुन्छ, त्यही पनि विदेश लाउँदाखेरि सबै गयो जस्तो लागेको।
हो।
अब इन्डियामा कति चेलीबेटीहरू बेचिए, त्यही राजाकै पालामा तिनीहरूको केही खोजी नीति चाहिँ छैन। कति मान्छे इन्डियामा हराए, मान्छेलाई पशुलाई चाहिँ खेजेर कज्याए।
छैन। के हजुर।
अझै पनि अन्नपर त्यो कमारा पर्दा यो पशुलाई चाहिँ बेच्ने किन्ने अझै पनि हाम्रो भित्री मधेसतिर अझै पनि छ भन्छन्, अझै पनि चलिरहेछ भन्छन्।
हो। अहिले पनि छ। छ, अहिले चलिरहेको छ।
कमारी पर्दा कसैले ऋण ल्याएछ भने छोराछोरी अन्नपर दिनपर्ने त्यो ऋण तिर्नलाई। अब त्यो अझै पनि हाम्रोमा त्यो बलियो छ भने अब यहाँ यस्तो छ हाम्रा किन भएन भनेर त्यो असीमित चाहिँ सोच्न हुन्न। अब चाहिँ भावी पिँढीहरूलाई चाहिँ हामीले सोच दिने के गर्ने गर्नुपर्छ, यस्तै हो कान्छा।
हो। हजुर। हजुर।
अब यहाँ अर्का विकास देखेर ऊ देखेर हामी त्यति खुसी हुन पनि पर्दैन।
पर्दैन अब, हाम्रो आफ्नो देश त्यस्तै छ।
अब आफ्नो देशमा चाहिँ देशकै माया छ हामीलाई, हामी मान्छेको जात अर्का देखेर अर्का पछि लाउने भएर एउटा पशु पन्छी चरा चरा मुसा हुन्छन् र पनि अब चाहिँ लेख चरो देशभरि चर्न फाटामा गए पनि बेलुका बासा बस्न उही लेखैमा जान्छ।
हजुर। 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 लेखेमा जान्छ हो।
त्यसलाई बस्ने त त्यहाँ डाला थिए बुटा थिए, भोलि बिहान चरन खोज्न त्यहीँ आउनु पर्छ होइन।
जति। हजुर। र वासस्थान।
यहीँ बाटामा यहीँ बुटामा बस्छु, भोलि बिहान आउनु पऱ्यो, यहीँ चारो खान्छु भन्दैन उसले।
हो। भन्दैन, उहीँ जान्छ।
आफू आफू जन्मेको आफू हुर्केको ठाउँ त्यसको त्यही लेख थियो, त्यही मन पार्छ।
हो। त्यहीँ लेखेको त्यहीँ।
खुसी हुने मान्छे हाम्रो मनाङ मुस्ताङ रोल्पा रुकुममा पनि छन् मान्छे खुसी भएर बसेछन्।
छन् हो।
त्यस्तो अब हाम्रा जस्ता ठाउँमा अन्नपर फल्ना छोरो गयो ऊ गयो ऊ गयो भनिहाल्यो हिँडिहाल्यो।
हो। देखा सिधी गरे।
अब तिम्रो खैरेनीमा त्यत्र त्यत्र चाहिँ घर बनाएको छौ, अब पहिलेदेखि बाउ बुढाबाउदेखिको सम्पत्ति त्यही छ,
हजुर। माया पनि
अब तिम्रो त्यत्रो इज्जत छ। अब तिमी पनि अरू हिँड्यो भनेर तिमीलाई पनि हिँड्नु पर्यो, कोही मजबुरीले हिँड्न पर्यो, कोही अन्नपर यहाँ केही होइन सबै हिँड्यो, आफू यहाँ अब यो भन्न हिँड्नु पर्यो।
हिँड्न पऱ्यो। कोही म पनि जान पऱ्यो भनौँ। हजुर।
अरू कुरा उहाँ बसेर काम पनि छैन, आफ्नो मात्रै ज्यान त त्यहाँ छैन।
छैन। छैन।
अब बिहा दान हुन्छ के हुन्छ, फेरि परिवारले लौ तँ खोपी नगएको अनि बसिस्।
हो।
तिम्रो मात्रै कुरा गरे होइन मैले, सामूहिक अब दुइटा चाहिँ यसो भालाकुसारीमा कुरा गर्ने कुरा, अब अरू अरूका पनि छन्।
सबैको हो। हजुर, भलाकुसारी। हो। छन्।
अब त्यहीँ गाउँमा बसेर राम्रो कृषि गर्ने, पैसा टन्न कमाउने मान्छेलाई पनि छ, मेरो चाहिँ सम्पत्ति छ यति छ, मेरो यति चाहिँ 50-60 लाख करोडका चाहिँ वस्तुभाउहरू छन्, 10-15 करोड पर्ने मेरो जमिन छ, अब मेरो छोरो चाहिँ अन्नपर यहीँ कृषि गर्छ राम्रो गरेको भने त्यही छोराको बिहा गर्न सकिन्न।
हजुर। जमिन छ, कम्पनीहरू छन्। हो।
कसैले छोरी दिन्न, कोही केटीले पत्याउँदैन, न त त्यो केटाको लभ हुन्छ, न त यो साहुको छोरो छ कोही बाबुआमाले जबरजस्ती त्यो केटासित बिहा गराउँछ।
सकिन्न दिनु बताउनु हो। ल पनि त। हो। गर।
समस्या त्यो सबै भयो। अब नेपालमा त केटीहरूलाई चाहिँ स्वरोजगार दिने, अब तिनीहरूलाई त्यही किसिमको शिक्षा दिने, के गर्ने गरेपछि मान्छे हिँड्दैन।
हजुर। बल्ल। हजुर।
मैले यो अनुभव किन भन्दा म विदेश हिँड्न लागेको 25-30 वर्ष भए।
हजुर।
विदेशमा जो पनि केटाहरू जान्छन्, आइए बिए एमए गरेको पनि भन्छन्, कसैले मास्टर गरेको पनि भन्छन्, ल त्यहाँ भाँडा माझ्नु पऱ्यो ओस्तादी भन्छन्, आउँछन्, लौ दाइ भन्छन्, लौ अङ्कल भन्छन्।
हो।
अब मैले भाँडा माझ्न आउँदैन, नोकरी चाहियो भन्दै मैले यहाँको आफ्नो अनुभव गरेको।
हजुर हो हो।
अब किन यसरी हिँडेको, यत्रो पढ्यो मान्छे केही गर्न पर्थ्यो भनेको, अब यस्तो यस्तो भयो, उहाँ त गर्ने त भनेको, उहाँ गएर एउटा बिहा गर्न पनि नसकिने भयो, सम्पत्ति त थियो भन्छन्, कसैले भन्नु पऱ्यो म त उहीँ गर्ने भनेको, बुढीले मानेन, तँ जाने भए जा नभए म जान्छु भने त्यहाँबाट हिँडेको भन्छन्। यो समस्या अहिले यो माइन्डमै मान्छेलाई विदेशै गए सबै चिज छ भने विदेश आएपछि फेरि पछुताउँछन्, सबै सबै पछुताउँछन्, कोही खुसी छैन, बाध्यता चाहिँ त्यही लाइनमा काम गरेका, अरू धेरै नपढेका, यताउता ऊ भएन, अरू उपाय भएन, देशमा जागिर खान पनि सकिएन, व्यवसाय गर्ने पनि आफूसँग पैसो भएन, त्यसरी बाध्य हुने कुरा अब हर देशबाट बाध्य छन्, हिँडेका छन्।
हो। हजुर। हो। हजुर। हजुर। हो।
र नेपालको कन्डिसनमा म यो मन्या छोराहरू जागिर भएका पढालेखा मान्छेलाई पनि ठुलो ख्वाब चाहियो, त्यही भएर हिँड्यो।
हजुर। हजुर।
अब नेपालमा पनि महँगाइ उस्तै छ।
छ। हजुर।
अब कृषि प्रणालीमा चाहिँ सरकारले केही सुधार ल्याउन सकेको छैन।
सकेको केही विषय हुन्छ।
कृषिमा सुधार ल्याउने हो भने देश धनी त्यसै भन्छ कि हाम्रो देशमा कृषिबाटै धनी हुने।
हजुर।
अब हामीले कमाएको पैसा अब उही तरकारी किन्ने, मासु किन्ने, फलफुल किन्ने, विदेशी सामान किन्ने गरेरै सकिन्छ। देशमा अडिने बाटो भएन।
भएन, जति आउँछ बाहिरै जान्छ, आउँछ बाहिरै जान्छ।
यिनी कुरा बाहिर जान्छ, यिनी कुरा यिनी हुन् भन्छ।
ल।
ल प्रकाशसित गफसफ गरियो। अब चाहिँ जाऊँ घरबाट निक्ल्यो घाम, अब यसो गएर ढाड सोध्यौँ। आजलाई यो भिडियो अब यति भयो, सबैले हेरिदिनु होला। फेरि फेरि पनि यस्तै भलाकुसारी गर्ने, भिडियो बनाउने, घुम्ने फिर्ने यही त हो। ल ओके बाई।